दर्शकवृन्द हेर्नु कति राम्रो रुद्राक्षको बास्केट, फुलहरू राख्ने। म तपाईँलाई यो बास्केट अहिले अर्को ठाउँमा पनि देखाउँछु, यसमा फुल कसरी राखिन्छ भनेर है। भाइले यसरी बनाएर मजाले बनाएर राख्नुभएको छ। भाइ, यो बास्केट कति पर्छ एउटाको? यो 300 रुपियाँ? हेरी हेरी छ हो त्यो 300। अनि यो अरू यो ए यो ठुलो के भन्छ शिवलिङ्गको आकारको रहेछ होइन? ए धेरै थरीको रहेछ नि त नि। ए थरी थरीको रहेछ नि, सानो ठुलो है। यो चाहिँ 700 रुपियाँ? ए राम्रो रहेछ नि त। तपाईँ त आफै बनाउनु हुँदो रहेछ त है। यो मालाहरू चाहिँ कसरी छ? 80 रुपियाँ? म तपाईँले बुनेको हेर्छु होला एकछिन। मजाले बुन्नु हुँदो रहेछ त, तारले बुनिँदो रहेछ है। यो कहाँ सिक्नुभएको भाइ?
सिकेको होइन, एउटा दिदीले ल्याएको थियो कि।
हजुर।
धनकुटाबाट।
अँ।
त्यो दिदीले हेरेर सिकेको।
ए त्यो दिदीले पनि आफै बुन्नुहुन्थ्यो?
खै धनकुटाबाट आउनुभएको थियो,
ऊ अलि पर बस्नुभएको थिएन पहिला अस्ति मेलाको बेलामा?
अँ, त्यो के को बेलामा आएको थियो, तिजको बेला भन्दा।
ए तिजको बेलामा। ए तपाईँले त्यो हेरेर सिक्नुभएको यो?
तिनीहरूको।
ए उनीहरूले पनि आफै बनाउँथ्यो?
हेरेर होइन, उनीहरूले बनाएको देखेर चाहिँ।
ए यो तारबाट बनाउँदो रहेछ है यसरी। अनि यो रुद्राक्ष चाहिँ कहाँबाट किन्नुभएको?
रुद्राक्ष एउटा
हजुर हजुर, दानाबारी। ए पत्रङबारी है, दानाबारी। ए यो भक्तजनहरू आउने भक्तजनहरूले किनेर लानुहुन्छ है तपाईँबाट? भाइको घर कहाँ हो भाइ? यहीँ नजिकै हो? ए के नाम तपाईँको?
अमर गुरुङ।
कमल गुरुङ। ए ल, राम्रो काम गर्नुभएछ भाइ, आफ्नै स्वदेशमा राम्रो काम भएछ त। म त यो पहिलोचोटि देखेँ यस्तो बनाएको त।
यो पहिलोचोटि नै हो बन्ने
अँ, मैले त देखेकै थिएन यो बनाएको त।
यो रुद्राक्ष अहिले चाहिँ सदुपयोग हुन लाग्यो।
एकदमै राम्रो नि हो, नभए यो बोराको बोरा कता अन्त लानु पर्थ्यो है। अहिले त यो आफ्नो ठाउँ गाउँमा यसरी स्वरोजगार पनि भयो नि त यो, होइन? आफ्नो कला पनि भयो, आफ्नो इन्ट्रेस्ट। तपाईँले त देखेरै सिक्नु भएको रहेछ नि त, तालिम गरेको त होइन नि तपाईँले है?
तालिम गरेको होइन, त्यो हेरेर चाहिँ बनाएको ढाकी नै हेरेर अब कसरी बनाएको
ए है, अनि त यो त यसो सिक्यो भने त आइडिया त आउने रहेछ नि त, होइन?
के पनि बनिँदो रहेछ यो तार, रुद्राक्षको तार।
अँ ए ल ल भाइ, एकदमै राम्रो गर्नुभएछ।
मलाई थाहै थिएन यसरी ढाकी।
दर्शक, यो पिण्डेश्वरको परिसर हो है। यहाँनिर पानीहरू, पानी ल्याउनु पानी यसरी ढुवानी गर्दै हुनुहुन्छ पानीको।
पैसा त दिनमा एउटा आधी खाइसकेपछि भने झन्डै दुईवटा बनाउँथ्यो भने अहिले 2 दिनमा एउटा खाइन्छ। 2 दिन लाग्छ।
जाडो छ
जाडो जाडो मौसम छ होइन बहिनी?
हो त,
अहिले अब त्यसमा हामी पनि असहमत छैनौँ, सहमतै छौँ।
बहिनी फोटो खिच्दै लाने हो हाम्रो।
के गर्नु र तपाईँलाई
फोटो खिचेर लैजाउँ भनेको खै।
लु पैसा तपाईँलाई थपिदिएँ यहाँ।
पैसा अब
कस्तो राम्रो कलर।
10 रुपियाँ त हो। पानी छ, पानी छ भन्थ्यो। अहिले त पानी छ भने भन्दैन बहिनी, पानी लैजाऊँ एउटा एक बोतल पानी खाँदै जाउँ।
म पानी नलाने, म तपाईँको सामानहरू मात्रै हेर्छु ल दिदी।
ओके,
राम्रो सजाएर राख्नु भएको रहेछ नि त। अनि
सकेसम्म त राम्रै सजाएर राखेको राम्ररी नै होइन।
भगवान्लाई चढाउने हो होइन त?
भगवान्लाई चढाउनु ठक्क यसो टक्क बोकेर लाने, लगौँ लगौँ चढाम चढाम होस् न होइन मान्छेलाई सर लगेर
अन्त देख्ने बित्तिकै भगवान् पनि खुसी हुनुहुन्छ होइन?
भगवान् पनि खुसी होइन, हामी पनि अलिअलि एक दुई पैसा आउँछ, हामी पनि खुसी,
हो नि, हामी पनि खुसी हो नि, हो नि, हो नि।
चढाउने मान्छे पनि खुसी हुनुहुन्छ।
देख्ने बित्तिकै हामीलाई त कति खुसी लाग्छ हेर्नु न।
अन्त नि बस्नु न एकछिन बसेर जानु।
टोकरी चाहिँ साह्रै राम्रो बनाउनु भएछ क्या, टोकरी चाहिँ एकदमै राम्रो छ अहिलेको।
हजुर
ढकी, ए सरी, मलाई पनि त्यो भन्नु आएन क्या।
भन्न आउँदैन त अब हामीलाई पो बानी छ र।
अहिले त पसलको पनि साह्रै राम्रो व्यवस्था भएको रहेछ क्या यता।
ए झक्कस बनाएर राखिरहेको छु, आउँछन् भनेर हेर्नु न,
अनि त
किन्ने मान्छे चाहिँ कम छन्। ल धन्यवाद।
मैले 20 पैसा उठाइरहेको थिएँ, अहिले होइन 30 मात्रै लिने गरे भन्नु अहिले 10 रुपियाँ भन्नु है,
ए हस् त।
किनभने अब त्यो हामीले पनि बदमास गर्नु हुँदैन कि कसैमाथि।
हो नि, हामी पनि अब 5 रुपियाँ हुन्छ कि भनेर होइन,
एक दिन भेट्यौँ भनेर त, एक दिन भेट्यौँ भनेर 10 रुपियाँ उठाएर लिएर गएर हाम्रो सधैँको व्यापार चल्दैन।
कति भयो दिदी तपाईँले पसल गर्नुभएको?
हामी 25 वर्ष लाग्यो।
यहाँ पसल गर्दै गरेको है?
हजुर
ए पहिलेको भन्दा त अहिले त धेरै व्यवस्थित भएको रहेछ नि।
धेरै नि। अब पहिले अब धेरै अप्ठ्यारो थियो,
पानी त यहाँ घरसम्मै पुर्याइदिनु हुँदो रहेछ पसलसम्मै, अनि साउजीले अनि एकदम राम्रो गर्नुभएछ।
हजुर हाम्रो चाहिँ होम डेलिभरी नै हो,
दोकान दोकानै ल्याइदिनुहुन्छ, घरमा लग्छ भने घरमा लगिदिनुहुन्छ।
अनि भक्तजनहरूलाई होइन पानी प्यास मेटाउनुहुन्छ, धर्मै गर्नुभएको छ उहाँहरूले।
जे धर्मै गर्नुभएको छ।
सधैँभरि हामी।
ए
त्यो भइहाल्छ, अस्ति नै आएको त लानु है, मेरोबाट फेरि आउँदा
रुद्राक्षको टोकरी दर्शक पनि यति राम्रो सजाएर राख्नु भएछ हेर्नु।
आएको बेलामा
झन्डै आइआयो नि भगवान्।
अल्छी लाग्यो नि त अब मान्छे छैन।
तर तपाईँको टोकरी एकदमै आकर्षक छ। दर्शकबिन, हाम्रो पिण्डेश्वरमा सबै दिदीबहिनीहरूले मजाले पसल गरेर बस्नुभएछ। अहिले त सबै स्वरोजगार आफ्नो खुट्टामा उभिने भएको छन् है। सबै दिदीबहिनीहरूले पसल चलाएर है अनि जे होस् गरी खानु भएको छ। सबैले आफ्नो आफ्नो पसलमा व्यस्तता हुनुहुन्छ, फुलहरू बेचेर, प्रसाद बेचेर, अनि यो पिण्डेश्वरको मन्दिरमा चढाउने प्रसादहरू बेच्नु भएको हुँदो रहेछ। हेर्नु नजिकै हरियाली छ, एकदमै राम्रो।
पनि हेर्नु कति राम्रो सजाएर राखेको छ। उतानिर धेरै परिकारहरू छ, माला छ, शिवलिङ्ग पनि बनाएर राख्नुभएको छ उहाँहरूले। सबै यो ह्यान्डमेड, यो हातले बनाएको सबै छ। दर्शक पिण्डेश्वरको मन्दिरको वरिपरि रहेको यो हेर्नु सबै झिलिमिली रहेको छ। अलिक उता छ तपाईँ कहाँदेखि आएको भाइहरू? कहाँदेखि आउनुभएको तपाईँहरू? कहाँदेखि आउनुभएको घुम्नु दर्शनको लागि?
के बोले भैया फोटो भैया इसके भाई साथ।
ल भाइहरू कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको दर्शनको लागि?
क्या
कहाँ से आयो आप?
बिहार।
बिहार से, बेगूसराय से
बिहार से? कब आए?
रात में।
रात में आए।
आज रात को?
न्यू ईयर मना रहे हैं।
न्यू ईयर के लिए घूमने के लिए आए आप लोग?
हाँ हाँ,
सब फैमिली आए हो या दोस्त लोग?
पूरा फैमिली है।
फैमिली दोस्त भी है।
ओ, आप लोग यूट्यूब देखते हो ना?
हाँ।
हाँ हाँ,
ओके, आप लोग सब दर्शन करके आए हो?
हम्म।
गुड। अब कितने दिन के लिए आए हो आप लोग?
ठीक है, वीडियो भेज दे।
आज निकलेंगे।
अभी रहेंगे
सिर्फ आज के लिए?
हाँ।
आज रिटर्न आप लोग सब?
शाम तक।
ओ, शाम तक। ओके, कैसा लगा आपको यहाँ?
बहुत अच्छा लगा।
बिहार तो इंडिया है ना?
हाँ।
आप लोग नेपाल घूमने आए हो?
हाँ।
धरान तक ही कि और कहीं?
धरान तक ही आए थे न्यूचरन से दर्शन करने पहाड़ पे।
ओ, thank you, nice to meet you.
Thank you.
अच्छा लगा ना आप लोगों को?
हाँ।
अच्छा लगा।
रूपा जी के ब्लॉग channel को सब्सक्राइब करें,
Rupa ji blog, yes,
एंड लाइक करें, शेयर करें, बेल आइकन को दबाना ना भूलें।
लाइक एंड शेयर जरूर करें, ना भूलें।
thank you,
Thank you.
Thank you.
bye bye, nice to meet you. दर्शकबिन यो मेन गेटबाट, माथिल्लोपट्टिको पश्चिमपट्टिको मेन गेटबाट दर्शकबिनहरू छिर्नु हुँदैछ, भक्तजनहरू उहाँहरू भित्र छिर्नु हुँदैछ दर्शनको लागि भगवान्को। फेरि त दायाँ बायाँपट्टि सबै दान लिनेहरू बस्नुभएको छ, शुभ इच्छाले दान दिनुहुँदैछ कसै कसैले है। सबै महिला लेडिजहरू आफ्नो फुलहरू बेलपत्र फुलपाती बेच्नको लागि राख्नुभएको छ।
आउँछ अलि माथि निकाल्नु होइन। आउँछ अलि माथि निकाल्नु होइन।
कति रहेछ?
250 भयो। यसरी बोक्नु ल।
ल बोक्नु। चलो आ जाओ, इधर इधर आइए, इधर आ जाओ, चलो।
दर्शक पनि मलाई अब मन्दिर दर्शन गर्दै आउँदा आउँदा भोक लाग्यो। अब यहाँ चटपटे पाउँछ जस्तो लाग्यो, के के पाउँदो रहेछ यहाँनिर सोध्छु है त। दिदी यहाँ के पाउँछ?
चटपटे।
चटपटे पाउँछ? ए कति मजाले सजाएर राख्नु भएको रहेछ पानीपुरीहरू चटपटे है।
हजुर।
निम्की पनि रहेछ। तातो पानी के हो, चिया हो कि तातो पानी?
होइन नानी, तातो पानी।
तातो पानी हो। ए चटपटे कति कतिको पाउँछ?
30 रुपियाँ।
30 रुपियाँ? त्योभन्दा कमको पाउँदैन?
पाउँदैन त नानी।
30 रुपियाँ त धेरै हुन्छ होला नि त नि।
30।
20।
20।
पुच्का भनेको के हो? पानीपुरी?
पानीपुरी।
ए ल पुच्का दिजी।
कतिको नानी?
कितने का?
कतिको दिनु?
कितने का है पानी?
10 का 3 टा।
10 के 3।
10 का 3, 10 का 3।
10 का 3।
50 रुपियाँको दिन्छु ल।
50 के दे दीजिए।
10 का 3 जी 50 को कति आयो?
पपकर्नको प्याकेट ले ले, मूंगफली प्याकेट ले ले, रास्ता में
ले लो ले लो, रास्ते में खा लेना।
आ गए हम लोग भी आ गए।
जहाँ भी आते मिल ले।
बहुत अच्छा लग रहा है।
हाँ thank you भाई।
लीजिए हम भी आ गए।
दिदी के के लाउनु भयो त? सबै रेडी बनाएर राख्नु भएको थियो हो? ए पानीपुरीको मसला सब रेडी छ है?
यहाँ पे इसका नाम क्या है?
पानीपुरी।
पानीपुरी। अच्छा,
भर्खर थालेको।
हम यहाँ पानीपुरी बोलते, पुचका भी बोलते हैं यहाँ पे।
भर्खर थालेको, अब थाहै छैन के के के।
यो के हो, नुनहरू के छ? अकबरे खोर्सानी।
पिसेको पनि अकबर नै हो।
ए यो अचार चाहिँ के हो यो?
कोही कोहीले खोज्छ नि त।
के को अचार हो यो अचार चाहिँ?
त्यो धनियाँको नानी।
ए धनियाँको धुलो हो।
धनियाँ जिरा
सबै रेडी बनाउनु भएको रहेछ नि त। दिदीको घर कहाँ हो दिदी? यतै हो? अँ ए म मगरै भन्नु आँटेको थिएँ, फेरि के मगरै भनिहाल्नु भनेर। म पनि मगर हो अनि भनेको नि, सोधेको नि।
मगर नानी?
म थापा मगर।
ए हामी आले।
आले मगर? ए ल।
50को। लिनु।
चलो चलो चलो।
पानी पानी पोख्नु मलाई।
दिदीको पसल सकिने भएछ आज त, सब लिएर जान आँट्नु भयो त। बिहारदेखि आउनुभएको छ थाहा छ उहाँहरू।
वीडियो कब तक पोस्ट हो जाएगा यूट्यूब पे?
ए 110, 110।
अलि मिलाएर दिनु न, हाम्रो पाहुना पो त बिहारदेखि आउनुभएको।
पानीपुरी
हमारे मेहमान है वो लोग। हमारे भाभी साहब तो बोलने नहीं मानते हैं।
नेपाली नहीं समझते।
बुझ्नुहुन्छ नि, समझते, फिर नहीं बोले, नहीं बोलते, पर नहीं बोलते। छोटे भाई लोग तो बोले वो लोग तो। हम भी अपने लोग ही हैं, आपके पड़ोसी हैं। मलाई एक ठाउँ चटपटे धोलो खोर्सानी कम लाएर।
नभए अकबर नि लगाइदिनु।
होइन, पिरो पनि धेरै नखाने म।
कम्ती लगाइदिनु।
अँ ठिकै ठिकै, नुन पनि कम कमै लगाइदिनु।
चल।
कस्तो घाम छ है, हेर्नु त।
हामी यहाँको मान्छे धरान बजार घुम्नु सक्छ।
धरान हो नि।
हाम्रो पनि नेपालीहरू हिँड्छ कि यिनीहरू कहाँदेखि कति पाएको त हिँड्नै पाएको।
पाएको हुँदैन बिचरा। आफ्नो गाउँदेखि बाहिर निक्लिन पाउँदैन कति मान्छेहरू। इन्डियाको मान्छेहरू होइन कति मजाले आएर घुमेर ए हेर्न कति आनन्द।
ल हौ।
कति भयो चटपटे बेच्न थाल्नु भएको?
भर्खर 1500 रुपियाँ।
ए भर्खर सुरु गर्नुभएको। ल राम्रो हुँदो रहेछ नि, यतिको बिक्री हुनु त राम्रो हो नि होइन? ल thank you बहिनी। This is my breakfast. हेर्नु दर्शकबिन, हाम्रो पिण्डेश्वरको अगाडिपट्टि ठ्याक्क पारिपट्टि रहेको छ होइन, मन्दिरभन्दा पारिपट्टि हाम्रो मगर्ने दिदीको पसल छ, चटपटे पसल। सबैजना आएर खानु होला है त। दर्शकबिन, मेरो खाजा बनिसक्यो। हाम्रो मगर्ने दिदीले बनाइदिनु भएको, बहिनीले, एकदम मिठो छ। दिनमा कति जति बिक्री हुन्छ दिदी?
अब आज त यो नयाँ सालको यिनीहरूको हिँड्दैन हो, आज चाहिँ आउँछ। अरू बेला त त्यस्तै नानी, अब कहिले 1200-1300, कहिले 600-700, कहिले 300-400 त्यस्तै हुन्छ।
ए
अब अरू बेला भनेको मन्दिरमा आउने प्रायः जस्तो खाँदैन, घरिघरि खान्छ बसेर होइन। अनि यसो गाउँघरले खान्छ नि, गाउँघरले खान्छ हुन्छ यसो बसी बिहान।
तपाईँ धेरै टाढा हुनुभयो, आउनु न,
होस् नाइ
आउनु न, आउनु त,
कहाँ कहाँ पुग्छ होस् नानी नाइ।
आउनु न, आउनु न, केही हुँदैन हौ, त्यत्तिकै आउनु न, के भयो त? आफूले गरी खानु पनि के भयो त नेपालमा आफ्नो ठाउँमा।
नानी गरी खानु त केही जस्तो पनि लाग्दैन मलाई, जे पनि गर्छ।
हामीहरू यो पिण्डेश्वरको छेउमा त धेरै महिलाहरू त आफ्नो स्वरोजगारले बसिराखेको छ होइन। फुल बेचेको छ कसैले, प्रसाद बेचेको छ, टिका बेचेको छ, सबैले चटपटे।
सबैले आफ्नो आफ्नो व्यवसाय जे जति हुन्छ।
यति यति गऱ्यो भने त अरूसँग हातमा फैलाउनु पर्दैन नि त होइन?
परेन परेन हजुर।
अनि आफूले गरी खानु के को लागि?
अन्त
तपाईँकोमा अरू के के पाउँछ? चटपटे, पानीपुरी,
अनि आलु निम्की।
ए आलु निम्किन पाउँछ? सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ है।
कोही कोहीले अब यस्तो बनाइदिनु न भन्छ, अनि बनाइदिनु पर्यो। अब कोहीसँग पैसा हुन्छ, कोहीसँग हुँदैन, केटाकेटीहरूसँग 10-20 को माग्यो भने दिनै पर्यो।
हो नि, दिनै पर्छ, दिनै पर्छ टाढा। अब केटाकेटी हुन्छ है, सबैलाई खाने अरू हुन्छ।
अन्त
जे होस् व्यापार राम्रो चल्दो रहेछ नि त है मान्छे आएको बेला।
आएको बेला चल्छ नानी।
अब धेरैजना घुम्न आउँछ होइन, भित्र मन्दिरको दर्शन गरिसकेपछि आउँछ होला नि त होइन।
हजुर।
ल आफ्नो रोजगारी गरेको राम्रो दिदी होइन,
हजुर हजुर। जे होस् यो चार मन्दिरमा छोरी चेलीले जे होस् आफ्नो राम्रो गुजारा गरेका छन् क्या।
एकदमै राम्रो गुजारा गरेको छ होइन त। अब घरमा बसेर सुतिराख्नु भन्दा होइन, यसरी गरी खानु राम्रो होइन त।
अब यहाँ पिनेश्वरीमा भयो, दन्तकालीमा भयो, बुढा सुब्बामा भयो, सबैले आफ्नो आफ्नो।
हाम्रो यहाँ बुढा सुब्बा, दन्तकाली अनि यो पिण्डेश्वर सबैमा महिलाहरू नै बेसी हुनुहुन्छ है। कसैले बिजनेस गर्ने, रोजगार गर्ने, कसैले खाजा बेच्नु भएको छ, खाजा पसल छ कसैको, कसैको फुल पसल छ, प्रसादी पसल छ, अब तपाईँको यो चटपटे पसल छ है।
मैले मात्रै मैले। हजुर हजुर
यो सबै स्वरोजगार त हो नि होइन, आफूले गरी खाने बाटो हो।
हजुर।
एकदमै राम्रो क्या, एकदमै खुसी लाग्यो मलाई त यहाँ आज आएर।
होइन यहाँ हेरेँ कि अनि यसो चटपटे दोकान देखिनँ क्या।
हजुर हजुर
अब बस्नु त अब म 30-35 वर्ष भयो यही ठाउँमा बसेको, अनि लु न त भनेर अनि खोलिदिएको नि, बुहारी गर्छु भन्नु थाल्यो अनि।
हजुर, राम्रो दिदी।
हजुर।
चटपटे खाता है, पानीपुरी खाता है रे नाति।
ए ल
तपाईँ
सन्चै नानी।
ए टिकटक पो आउँदैछ के हो त्यहाँ त?
होइन यतै बस्नु न।
होइन होइन, म यहीँ बस्छु।
पानीपुरी।
लु अब चल्लाको पालो।
लु खाऊ,
आम्मा
लु खाऊ।
सर्केला फेरि।
बिस्तारै बिस्तारै, उसले त आफै लाउँछ।
हिन्दी हिन्दी बोल्दै गर्दै आएको, हाँस्दा हाँस्दा न। लु खाऊ, पेट भर्कै खाऊ।
ल हिन्दी बोल्छ नानीले चाहिँ?
हिन्दी बोल्नु अरे, अनि बोट बाटो हिन्दी बोल्नु अरे, हिन्दी बोल्दै खाँदै हेर्दै आएको क्या।
ए आया
लु खाऊ, पेट भर्के।
10 को अझै खाने रे।
10 को अझै खाता है। ओ पेट बनाइ भर्ता है, आमा बनाइदिए त।
लगाएको हेरौँ त कस्तो छ मान्छेहरू त। अन्त कति राम्रो आएछ त।
तपाईँको त ओभर राम्रो आउँदैछ क्यामेरा पनि।
खोइ, मेरो क्यामेरा राम्रो कि मान्छे राम्रो को नि त नि?
क्यामेरा ओभर राम्रो आउँदो रहेछ, हेर्नु न।
म त धेरै राम्रो देख्छु आफूलाई भन्न पनि नमिल्ने।
अन्त यस्तो भन्दा चाहिँ के हाल्दा सुन्दैन।
हो नि त नि।
हजुर,
तिमी चाहिँ नखाने? ए ल, नखाऊ त ल।
उमेश गुरुको मम्मी हुनुहुन्छ।
ल, यता हेर त छोरी।
आफू चाहिँ कत्रो भएको रहेछ नि।
मिठो भयो नानी? मिठो भयो? चटपटे खाएकै छैन? लु खाइदेऊ त एकचोटि हेर।
मिठो होता है, होता है कि नहीं होता है? लु हिंदी बोलता है।
बहुत मिठा है। हो ल।
वाह, टेस्ट है कि नहीं है?
के नाम हो नानीको? आपका नाम क्या है? क्या है आपका नाम? पता नहीं है?
अक्सा है मेरा नाम भन न।
अक्सा है, ओके।
और ऐसा ऐसा नहीं करता है। खाओ खाओ।
ल, खाएर मजाले अगाएर घुमेर जानु मामुसँग ल सबैजना। हस् हस् भन छोरी।
हस्।
हस् पनि नै भन्छ है त हौ।